जोडिनुभयो, सबैजना 20 जना जोडिनु भएको छ, 2जना लाइक गरिदिनु भयो। भ्याएसम्म जोडिनु होला। म मात्र 1 घन्टा लाइभमा बस्नेछु, तत्पश्चात मेरो फेरि विश्राम हुन्छ अनि फेरि म लाइभमा लगातार मेरो हुन्छ। जोडिँदै जाउँ, लाइक गरिदिँदै जाउँ, सब्सक्राइब गरिदिँदै जाउँ मेरो गार्गी चौलागाई युट्युब च्यानललाई। हजुर सबैलाई स्वागत गरेँ। यहाँ हेर्नुहोस् है, यहाँ कसले बताएको त यो कथा? महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 82औं अध्याय। पुलस्त्य मुनिले भीष्म पितामहलाई र नारदजीले युधिष्ठिर महाराजजीलाई, वैशम्पायनले जन्मेजयलाई यो दिव्य कथा है, यस्तो पावन कथा। गत्वा हि श्रद्धया युक्तः कुरुक्षेत्रं कुरुदेवः फलं प्राप्नोति च सदा राजसूया समेधयो। कुरुश्रेष्ठ श्रद्धा हे श्रद्धाबाट युक्त भएर कुरुक्षेत्रको यात्रा गरेपछि मनुष्यले राजसूय यज्ञ अश्वमेध यज्ञको फल पाउँछ। ल हेर्नुहोस्, कोही कोही पुग्नु पनि भयो होला है। हजुरहरू यहाँ 33 जना जोडिनुभयो, हजुरहरू पुग्नु पनि भइसक्यो कि छैन? नपुग्नु भएको र पुग्नु भएका तीर्थमा सबैले फेरि एकपटक यो कुरुक्षेत्रको महिमा कसरी दर्शन गर्नुपर्छ, त्यसको फल प्राप्ति के रहेछ म विशेष रूपले बताउँदैछु। महाभारतमा जे कुरा छ सत्य तथ्य कुराहरूलाई प्रामाणिक रूपले म बताउँदैछु। जोडिँदै जाउँ है। 37 जना जोडिनुभयो, सबैलाई स्वागत गरेँ। सब्सक्राइब गरिदिनु होला गार्गी चौलागाई युट्युब च्यानललाई। हेर्नुहोस् है, अश्वमेध यज्ञ गरेको, राजसूय यज्ञ गरेको फल प्राप्ति हुन्छ। ततो मचक्रकं नाम द्वारपालं महाबलं यक्षं समभिवाद्यैव गोसहस्रफलं लभेते। त्यसपछि त्यहाँ मचक्रुक नामवाला द्वारपाल महाबली यक्षको नमस्कार गर्ने मात्रले पनि हजारौँ गोदान गरेको फल मिल्छ भनेको छ। त्यहाँ चाहिँ मचक्रुक भन्ने एकजना द्वारपालले रहेछन्, एउटा है नि त्यहाँ द्वारपालले रहेछन् महाबली यक्ष, तिनको चाहिँ दर्शन गर्यो भने पनि, यत्रो नमस्कार मात्रै गर्यो भने पनि 1000 गोदान गरेर फल मिल्छ भनेको छ कुरुक्षेत्रमा है। हजुरहरू पुग्नु भयो भए यिनको पनि दर्शन गर्नु होला यक्षको। ततो गच्छेत धर्मज्ञः विष्णु स्थानमनुत्तमं सततं नाम राजेन्द्र यत्र सन्निहितो हरिः। हे राजेन्द्र, तत्पश्चात भगवान विष्णुको परम उत्तम सतत नामक तीर्थ स्नानमा जानु। सतत नामक तीर्थमा, ल हेर्नुहोस् है कस्ता कस्ता तीर्थका नाम आएका छन्। त्यसपछि श्रीहरि त्यहाँ के गर्नुहुन्छ? सदा निवास गर्नुहुन्छ। त्यो सतत नामक तीर्थमा श्रीहरि सदा निवास गर्नुहुन्छ। तत्र स्नात्वा च नत्वा च त्रिलोक प्रभवं हरिं अश्वमेधमवाप्नोति विष्णुलोकं च गच्छति। ततः परिपारिप्लवं गच्छेत् तीर्थं त्रैलोक्यविश्रुतम् अग्निष्टोमातिरात्राभ्यां फल प्राप्नोति भारत। त्यहाँ स्नान र त्रिलोक भावन श्रीहरिलाई नमस्कार गर्नाले, ल सततीर्थमा स्नान गर्ने र त्रिलोक भावन श्रीहरिको नमस्कार गर्नाले मनुष्यले अश्वमेध यज्ञ गरेको फल प्राप्ति गर्छ। कस्तो राम्रो हेर्नुहोस् है, तीर्थको विशेष व्याख्या आएको छ। तीर्थयात्रै पर्व यो अति राम्रो प्रसङ्ग। विष्णुलोकमा पुग्छ, त्यसपछि त्रिभुवन विख्यात परिप्लव नामको तीर्थमा जाने, त्यसपछि त्यहाँ स्नान गरेपछि अग्निष्टोम र अतिरात्र यज्ञको फल प्राप्ति हुन्छ। ल हेर्नुहोस् है कस्ता कस्ता तीर्थ छन् हेर्नु। पृथिवी तीर्थमासाद्य गोसहस्रफलं लभेते ततः सालुकिनीं गत्वा तीर्थसेवी नराधिपा दशाश्वमेधे स्नातत्वा च तदेव फलमाप्नुयाते। सर्पदेवीं समासाद्य नागानां तीर्थमुत्तमम् अग्निष्टोममवाप्नोति नागलोकं च विन्दति। ततो गच्छेत् धर्मज्ञं द्वारपालं तरन्तुकम् तत्रोस्य रजनीमेकां गोसहस्रफलं लभेते। ततः पञ्चनदं गत्वा नियतो नियतासनः कोटितीर्थमुपस्पृश्य हयमेधफलं लभेते। अश्वनो तीर्थमासाद्य रूपवानभिजायते। ल हेर्नुहोस् पाठ, यो तीर्थको पाठ, महिमा पाठ है, यो तीर्थयात्रा पर्वको कथा भइराखेको छ। जोडिँदै जाउँ है हजुरहरू सबैजना भर्सक, नछुट्नु होला, कोही नछुट्नु होला है मेरो लाइभमा। हजुरहरू सबैलाई स्वागत छ। जोडिँदै जाउँ सबैजना, हेर्नुहोस् है, सबैजना जोडिँदै जाउँ, कोही पनि नछुट्नु होला है यो दिव्य लाइभमा। अति पावन प्रसङ्ग। सबैजना जति पनि हुनुहुन्छ 30 जना जोडिनु भयो। हजुरहरू सबैलाई मैले स्वागत गरेँ, सबैलाई नमन गरेँ। 4 जनाले लाइक गरिदिनु भएको छ, अझै जानुहोला, जोडिँदै जानुहोला है। 1 घन्टाभन्दा म लाइभ बस्दिनँ, विश्राम हुन्छ फेरि। जोडिँदै जाउँ, यो तीर्थयात्राको महिमा नछुटाउनु होला है। सबैलाई नमन गर्दै भने यहाँ भन्दै हुनुहुन्छ नारदजीले, हे महाराज, त्यहाँबाट पृथ्वी तीर्थमा गएर स्नान गरेर सहस्त्र गोदानको फल प्राप्ति हुन्छ। त्यहाँबाट तीर्थसेवी मनुष्य सालुकिनीमा गएर है, सालुकिनी भन्ने रहेछ है त्यो कुरुक्षेत्रमा, सालुकिनीमा जाने, त्यहाँ गएर दशाश्वमेध तीर्थमा स्नान गर्ने, दशाश्वमेध कृष्ण तीर्थमा स्नान गर्ने, त्यस्तो अति फल प्राप्ति हुन्छ भनेको छ। त्यहाँ सर्पदेवीमा जाने, नाग तीर्थको सेवन गर्ने। ल हेर्नु है यहाँ कस्ता कस्ता तीर्थ छन् नि, दशाश्वमेधी, सर्पदेवीमा नाग तीर्थको सेवन गर्ने, त्यसले चाहिँ अग्निष्टोम यज्ञको फल प्राप्ति गर्छ र नागलोक जान्छ भनेको छ। त्यहाँ धर्मज्ञ तरन्तुक नामक द्वारपालले को पासमा जाने, त्यसपछि है एक रात निवास गर्नाले सहस्र गोदानको फल प्राप्ति हुन्छ। त्यहाँबाट नियमपूर्वक भोजन गर्दै पञ्चनद तीर्थमा जाने। ल है पञ्चनद तीर्थको महिमा आयो। र कोटी तीर्थमा स्नान गर्ने, अश्वमेध यज्ञको फल प्राप्ति हुन्छ। अश्विनी तीर्थमा गएर स्नान गर्नाले मनुष्य के हुन्छ? रूपवान हुन्छ। ल यति दिव्य कथा छन् हेर्नुहोस्। ततो गच्छेत धर्मज्ञं वाराहं तीर्थमुत्तमं विष्णुर्वाराहरूपेण पूर्व यत्र स्थितो भवते। ल हेर्नुहोस्, अब त्यसपछि के तीर्थको आयो भने बाराह तीर्थ है। हेर्नुहोस्, बाराह तीर्थ जाने, त्यहाँ भगवान विष्णु पहिले वराह रूपले स्थित थिए कुरुक्षेत्रमा। त्यहाँबाट स्नान गर्दै अग्निष्टोम यज्ञको फल प्राप्ति हुन्छ। बाराह क्षेत्रमा पनि दर्शन गर्यो भने अग्निष्टोम यज्ञको फल प्राप्ति हुन्छ भनेको छ। ततो जयन्त्या राजेन्द्र सोमतीर्थं समावस्यते स्नात्वा फलमवाप्नोति राजसूयस्य मानवः। हे राजेन्द्र, त्यसपछि जयन्तीमा सोमतीर्थ नदीको नजिक जाने, सोमतीर्थको प्रसङ्ग आयो है फेरि। सोमतीर्थ बहुत दिव्य तीर्थ, त्यहाँ गएर स्नान गरेपछि मानिसहरूलाई के हुन्छ भन्दा राजसूय यज्ञ गरेको फल प्राप्ति हुन्छ। एकहंस नरे स्नात्वा गोसहस्रफलं लभेते कृतशौचं समासाद्य तीर्थसेवी नराधिपः पुण्डरीकमवाप्नोति कृतशौचो भवेच्च सः। एक हंस तीर्थमा स्नान गरेपछि मनुष्य 1000 गोदानको फल पाउँछ। ल हेर्नुहोस्, कस्ता तीर्थको महिमा सुन्नुभयो युधिष्ठिर महाराजजीले नारदजीका मुखबाट। हेर्नुहोस्, यी तीर्थको नाम मात्रै सुन्दा पनि हामीलाई कल्याण हुन्छ। हेर्नुहोस्, जोडिँदै जाउँ है। 34 जना जोडिनु भयो मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। सबैलाई स्वागत छ। लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, भर्सक धेरै जोडिनु होला। 46 जना पुग्नुभयो, 14 मिनट पुगिसक्यो। म 1 घन्टाभन्दा लाइभमा बस्दिनँ। सबै जति सक्दो चाँडै जोडिँदै जानुहोला है। यो तीर्थयात्रा पर्वको 82औं अध्याय अति पावन प्रसङ्ग छ। यो भीष्म पितामहलाई बताउँदै हुनुहुन्छ। हेर्नुहोस् है, एक हंस तीर्थमा जाने र त्यहाँ गएर स्नान गर्नाले 1000 गोदानको फल प्राप्ति हुन्छ। त्यसपछि हे नरेश्वर, कृत शौच तीर्थमा गएर तीर्थसेवी मनुष्य पुण्डरीक यागको फल पाउँछ। पुण्डरीक याग, हेर्नुहोस् है, कस्ता कस्ता यज्ञहरूको नाम छ यहाँ। ततो मुञ्जभटं नाम स्थाणो स्थानं महात्मना उपोष्य रजनीमेकां गाणपत्यमवाप्नुयाते। त्यसपछि महात्मा स्थाणुको मुञ्जवट नामक स्थानमा जानु। मुञ्जवट एक रात रहनाले मानव गणपति पद प्राप्त गर्छ। त्यो मुञ्जवट थानमा गयो भने, त्यहाँ गएर एक रात बस्यो भने त्यहाँ चाहिँ गणपति पद प्राप्त गर्छ भनेको छ। ती फलहरू है। 49 जना जोडिनु भयो। सबैलाई नमन गरेँ। लाइक गरिदिनु होला है मेरो गार्गी चौलागाई युट्युब च्यानलमा।
हजुरहरू सबैले 49 जनाले नै सब्सक्राइब गरिदिँदै जानुहोला है, सेयर पनि गरिदिनु होला, सबैमा पुगोस्। तत्रैव च महाराज यक्षिणी विलोकविश्रुतं स्नात्वाभिगम्य राजेन्द्र सर्वान् कामामवाप्नुयाते। महाराज, त्यही लोकविख्यात यक्ष तीर्थिणी तीर्थ है, यक्षिणी तीर्थ ल लोकविख्यात भनेको छ, त्यहाँ जानाले स्नान गर्नाले सम्पूर्ण कामनाको प्राप्ति हुन्छ। हामीले जे जे चाहेका हुन्छौँ नि, जे जे मनमा इच्छा छ, कामना छ, त्यस्ता तीर्थमा जाँदाखेरि ती कामना पूर्ति हुन्छ। कुरुक्षेत्रस्य तद्द्वारं विश्रुतं भरतर्षभ प्रदक्षिणामुपावृत्य तीर्थसेवी समाहिता। संमितं पुष्कराणां स स्नात्वाचार्य पितृदेवता जामदग्नेय रामेण कृतं तत् सुमहात्मना। कृतकृत्यो भवेत् राजन् अश्वमेधं च विन्दति। हेर्नुहोस् त कति राम्रो पाठ छ यो महाभारतको। यो पाठ मात्रै सुन्नु भने पनि पवित्र हुन्छ, पुण्य मिल्छ, तीर्थयात्रा गरेको फल मिल्छ। हेर्नुहोस् है, जोडिँदै जाउँ। 34 जना पुग्नुभयो। सबैलाई मैले स्वागत गरेँ, नमन गरेँ। मेरो गार्गी चौलागा युट्युब च्यानलमा सब्सक्राइब धेरै गरिदिँदै जानुहोला, लाइक गरिदिनु होला है। सबैले मेरो यो लाइभलाई 4 जनाले लाइक गरिदिनु भएको छ, गर्दै जानुहोला, जोडिँदै जानुहोला। हेर्नुहोस् कस्ता कस्ता तीर्थ, कुरुक्षेत्रको विख्यात द्वार है, कुरुक्षेत्रको विख्यात द्वार, त्यसको परिक्रमा गरेर तीर्थयात्री मनुष्य एकाग्र चित्त भएर पुष्कर तीर्थको तुल्य त्यो तीर्थमा स्नान गरेर देवता र पितृहरूलाई पूजा गर्ने। देवता अनि आफ्ना पितृहरूलाई पूजा गरेपछि राजन त्यो तीर्थयात्री के हुन्छ भन्दा कृत्य कृत्य हुन्छ। कृत्य कृत्य भनेको मुक्ति प्राप्त गर्छ र अश्वमेध यज्ञको फल प्राप्ति हुन्छ। यो सामान्य कुरा छैन है, यो त महाभारतले बताएको प्रामाणिक कुराहरू हुन्, मनगणन्ते कुरा होइनन्। हेर्नुहोस् है, जोडिँदै जाउँ। पुलस्त्य मुनिले भीष्म पितामहलाई बताउनुभएका कुराहरू, यी तीर्थयात्राको यति पावन कुराहरू छन्। त्यसपछि उत्तम श्रेणीको महात्मा जमदग्नि नन्दन भगवान परशुरामले त्यो तीर्थको निर्माण गर्नुभएको। त्यो तीर्थलाई कसले बनाएको त भन्दा भगवान परशुरामले है। भगवान परशुरामको कति महिमा छ। 41 जना जोडिनुभयो। सबैलाई स्वागत गरेँ, लाइक गरिदिनु होला है। भर्खर 4 जना पुग्नु भएको छ, सबैलाई नमन गरेँ। ततो राम रदान गच्छते तीर्थसेवी समाहिता। त्यसपछि तीर्थयात्री एकाग्र चित्त भएर परशुराम कुण्डमा जानु। परशुराम कुण्ड है, परशुराम कुण्डको कति महत्त्व रहेछ ल हेर्नुहोस्। तत्र रामेण राजेन्द्र तरसा दीप्त तेजसा क्षेत्रमुत साध्य वीरेण हृदा पञ्चनिवेशिता। हे राजेन्द्र, त्यहाँ उद्दीप्त तेजस्वी वीरवर परशुरामले सम्पूर्ण क्षेत्रीय कुलको वेगपूर्वक संहार गरेर 5वटा कुण्ड स्थापित गरेका छन्। हेर्नुहोस् त, पापी क्षेत्रीलाई मारेर सारा 5वटा कुण्ड निर्माण गरेका परशुराम कुण्ड, कति दिव्य प्रसङ्ग हेर्नुहोस् त। जोडिँदै जाउँ है प्रभु। 35 जना पुग्नुभयो, सबै 41 जना पुग्नुभयो। सबैलाई स्वागत छ, नमन छ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गर्नुहोला। भरसक यो दिव्य महाभारतको कथा सुन्न दुर्लभ छ। हेर्नुहोस्, मैले आफैले हजुरहरूलाई समयले भ्याएसम्म मैले यी दिव्य कथाहरू लिएर म आएको छु। यो समय खेर नफाल्नुहोला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देशबाट, स्वदेशबाट, विदेशबाट होइन, हजुरहरू जसले जति मिल्नुहुन्छ जोडिँदै जानुहोला। 51 जना पुग्नुभयो, सबैलाई नमन गरेँ। हजुरहरू सबै भगवत भक्तजनहरू लाइभमा जोडिनु भएको छ, एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु नभुल्नुहोला, सेयर गर्नुहोला है। भर्खर भर्खर बन्दै गरेको च्यानल हो, हजुरहरू सबैको साथ सपोर्ट चाहिन्छ, गरिदिनु होला, पुण्य पनि मिल्छ है सबैलाई, गरिदिँदै जानुहोला है। हेर्नुहोस्, यति राम्रो परशुराम कुण्डको महिमाको वर्णन गरिएको छ। अब यो नछुटाउनु होला है त सबैजना। यहाँ हेर्नुहोस् है, पुरयित्वा नरव्याघ्र रुधिरेणेति विश्रुतं पितरस्तर्पितः सर्वे तथैव प्रपितामह। पुरुष सिंह ती कुण्डमा उनले रक्तले भरिदिए परशुरामले। हेर्नुहोस्, पापी क्षेत्रीयका रक्तले भरिदिए। यस्तो सुनिएको छ कि त्यो रक्तबाटै परशुरामले आफ्नो पिता र प्रपितामहलाई तर्पण गर्नुभयो। हेर्नुहोस्, परशुरामले पापी क्षेत्रीहरूको रगतले कुण्ड बनाउनु भयो, तिनै रगतले नै आफ्ना पितृहरूलाई तर्पण दिनुभयो। हेर्नुहोस् कति दिव्य कथा, कति दिव्य कथा छ। जोडिँदै जाउँ, 40 जना पुग्नुभयो। सब्सक्राइब गरिदिनु होला है सबैजना। परशुरामले रगतले नै हेर्नुहोस् त पापी क्षेत्रीको प्रपितामहको तर्पण दिनुभयो। ततस्ते पितरः ततस्ते पितरः प्रीता राम मुचुरे नराधिपः। त्यसपछि पितृ अत्यन्त प्रसन्न भएर परशुरामजीसँग यसरी बोले। ल रगतले तर्पण दिनुभएको छ प्रपितामह पितामहको। पितृहरूले भने, परशुरामका पितृहरूले के के भन्नुभयो सुन्नु होला है। 52 जना जोडिनुभयो, सबैलाई स्वागत गरेँ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। के भने त पितृहरूले भने, राम राम महाभाग प्रीतास्म तव भार्गव अनया पितृभक्त्या च विक्रमेण च ते विभो वरं वृणीष्व भद्रं ते किमिच्छसि महादूते। हे महाभाग राम, परशुराम भृगुनन्दन, हे विभो, पितृहरूले बोले, हामी तिम्रो पितृभक्तिबाट, तिम्रो पराक्रमबाट बहुत प्रसन्न छौँ। पितृहरूले नै है, परशुरामका पितृले भने, महादूते तिम्रो कल्याण होस्, तिमीले कुनै एउटा वर माग, बोल के चाहन्छौ। पितृहरूले बोले, हेर्नुहोस् है कति खुसी हुन्छन्, पितृ खुसी पार्नु भनेको छ। एवमुक्त स राजेन्द्र राम प्ररताम्बरं प्रवृत प्राञ्जलिर्वाक्यं पितृन् स गगने थिताने भवन्तो यदि मे प्रीतायत्यनुग्राह्यता मयि पितृप्रसादमिच्छेयं तपाप्यायनं पुनः। हे राजेन्द्र, यस्तो भनेपछि योद्धामा श्रेष्ठ परशुरामले के गर्नुभयो, हात जोडेर आकाशमा खडा भएका ती पितृहरूसँग बोल्नुभयो। भगवान परशुराम बोल्नुभयो, हे पितृगण, हजुरहरू यदि ममा प्रसन्न हुनुहुन्छ भने, हजुर म मेरो अनुग्रह गर्न चाहनुहुन्छ भने म हजुरको कृपा प्रसाद चाहन्छु कि मेरो तपस्या पुरा होस्, मेरो तपस्या पूर्ण होस्। त हेर्नुहोस् भगवान परशुरामले के भन्नुभयो पितृहरूसँग, हे पितृदेव मेरो तपस्या पूर्ण होस्, मेरो इच्छा पूर्ण होस्। यच्च रोषा विभूतेन क्षेत्रमुत साधितं मया ततश्च पापान्मुचेयं युष्माकं तेजसाप्यहं हृदास तीर्थभूता मे भवेयुर्भुवि विश्रुता। म जुन रिसको कारण वशीभूत भएर रिसाएर परशुरामले हेर्नुहोस् है सारा क्षेत्रीय कुलको मैले संहार गरेँ, हे पितृदेव हो हजुरको प्रभावले म त्यो पापबाट मुक्त हुँ। मैले सारा पापी क्षेत्रीमा रिसाएर क्रोधको आवेशमा मैले मारेँ, त्यो पापबाट म मुक्त भइजाउँ। पितृसँग माग्नुभयो। 36 जना जोडिनुभयो, 5 जनाले लाइक गर्नुभयो। सबैलाई स्वागत छ। एक सब्सक्राइब गरिदिनु होला, लाइक गर्न नभुल्नुहोला है प्रभु। सबैलाई नमन गरेँ। सेयर गरिदिनु होला, धेरै माझ पुऱ्याइदिनु होला यो भिडियो, यो दिव्य कथा तीर्थयात्रा पर्व पुलस्त्य मुनिले भीष्म पितामहलाई बताउनु भएको, नारदजीले युधिष्ठिर महाराजजीलाई बताउनु भएको दिव्य कथा, पवित्र कथा। महाभारतको यस्तो कथा दुर्लभ छ है। अरू सामान्य कथा मिल्छन्, महाभारतका प्रत्येक अध्यायका श्लोकै पछिका व्याख्या सुन्नको लागि चाहिँ धेरै दुर्लभ छ। मैले घरमा बसेर हेर्नुहोस्, आफ्नै निवासमा बसेर आनन्दसँग मैले फुर्सदमा हजुरहरूलाई यो दिव्य कथा सुनाउने, आफूलाई पनि स्वाध्याय हुने, सबैको लागि कल्याण होस् भन्ने हेतुले लाइभ बसिरहेको छु। सबै जोडिनु होला, 34 जना पुग्नुभयो। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हरे कृष्ण लेखेर सब्सक्राइब गर्न नभुल्नु होला है। सबैलाई नमन गरेँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, 50 जना पुग्नुभयो, पढ्दै जानुहुन्छ है। परशुरामले वरदान माग्नुभयो, मेरो तपस्या पूर्ण होस् पितृसँग। मैले कति पापी क्षेत्रीहरू मारे, मलाई अपराध लाग्यो, पाप लाग्यो, त्यसको क्षम्य गरिदिनुहोस्। पितृसँग यी कुरा माग्नु भएको छ, हेर्नुहोस् है। त्यसपछि के भन्नुभयो, यच्चरोसा विभूतेन, त्यसको पापबाट मुक्त हुँ र यो कुण्ड चाहिँ कस्तो होस् भन्दा भूमण्डलमा विख्यात तीर्थ स्वरूप होस्। परशुराम कुण्ड विख्यात भयो कि भएन त? परशुरामको पितृहरूले त्यो विख्यात बनाइदिनु भयो परशुराम कुण्ड, अति दिव्य पवित्र तीर्थ।
एतत् श्रुत्वा शुभं वाक्यं रामस्य पितरस्तदा प्रत्युचः परमप्रीता रामहर्षसमन्वितः तपस्ते वर्धतां भूय पितृभक्त्या विशेषतः। परशुरामजीको यो शुभ वचन सुनेर उनका पितृहरू बडा प्रसन्न भए। भगवान परशुरामका पितृहरू बडा प्रसन्न भए र प्रसन्न भएर हर्षले भरिएर बोले। हेर्नुहोस् है, पितृहरू बोले, हे वत्स, तिम्रो तपस्या यो विशेष पितृभक्तिबाट अझै बढ्दै जाओस्, पितृभक्तिबाट अझै बढ्दै जाओस् तिम्रो तपस्या। हेर्नुहोस्, यस्तो वरदान दिनु। यच्च रोषा विभूतेन क्षत्रमुत साधितं त्वया ततश्च पापान्मुक्तस्तं पतितास्ते सुकर्मभिः। तिमीले जो रोषमा रिसमा भरिएर क्षत्रिय कुलको संहार गर्यौ, पापबाट तिमी मुक्त भइसक्यौ, मुक्त हुनेछौ। क्षत्रिय अब तिनीहरू आफ्नै कर्मले मरेका हुन्, तिमीलाई केही पाप छैन, केही दोष छैन परशुराम। पितृहरूले बोले, हेर्नुहोस् है। हृदाश्च तव तीर्थत्वं गमिष्यन्ति न संशय हृदयेषु तेषु यः स्नात्वा पितॄन् सन्तर्पयिष्यति। पितरस्तस्य वै प्रीता दास्यन्ति भुवि दुर्लभम् ईप्सितं च मनः कामं स्वर्गलोकं च शाश्वतम्। तिमीले बनाएको यो कुण्ड तीर्थ स्वरूप हुन्छ। अब तिमीले बनाएको यो कुण्ड अब तीर्थ स्वरूप हुन्छ परशुराम, र यसमा संशय छैन। जुन कुण्डमा नुहाएर पितृले जसले यहाँ तर्पण गर्छ, जसले त्यो तृप्ति भएर पितृले यसरी वरदान दिन्छन् जो भूतलमा दुर्लभ छ। त्यो कुण्डमा नुहाएर पितृ खुसी पार्यो भने पितृले यस्तो वरदान दिन्छन् कि जो पृथ्वी तलमा दुर्लभ वरदान है। 32 जना जोडिनु भयो, सबैलाई स्वागत गरेँ। हेर्नुहोस्, लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। त्यसको लागि मनोवाञ्छित कामना र सनातन स्वर्गलोकको पनि सजिलो गराइदिनेछन्। हेर्नुहोस् है, परशुराम कुण्डको महत्त्व छ यो भिडियोमा। परशुराम कुण्ड, परशुरामले कसरी बनाउने, पितृले कसरी वरदान दिए, यो कथाहरू आइरहेछ। एवं दत्ता वरान राजन रामस्य पितरस्तदा आमन्त्र्य भार्गवं प्रीत्या तत्रैवान्तर्हितास्तथा। एवं राम रदा पुण्या भार्गवस्य महात्मनः स्नात्वा हृदयेषु रामस्य ब्रह्मचारी शुभव्रतः। राममभ्यर्च राजेन्द्र लभेते बहुसुवर्णकं वंशमूलकमासाद्य तीर्थसेवी कुरुदेवः। सोवंशमुद्धरेत् राजन् स्नाता वै वंशमूलके काया शोधनमासाद्य तीर्थं भरतसत्तमः। शरीरशुद्धिस्नातस्य तस्मिन् तीर्थे न संशय शुद्धदेहश्च संयाति शुभान् लोकान्नुत्तमान्। कति राम्रो श्लोक। यो नाउँ मात्रै सुन्यो भने पनि कल्याण हुन्छ। 39 जना हुनुहुन्छ, जोडिँदै जाउँ है प्रभु। 40 जना पुग्नुभयो, लाइक गरिदिनु होला एकजनाले, हजुर सबैजनाले गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। यहाँ के भन्न खोज्यो भने हे राजन, यस प्रकार वर दिएर परशुरामजीका पितृहरू प्रसन्नतापूर्वक उनीबाट अनुमति लिएर अन्तर्ध्यान भए। हेर्नुहोस्, अन्तर्ध्यान भए। भृगुनन्दन महात्मा परशुरामले त्यो पुण्य के भयो त? पुण्यमय भो। त्यसपछि उत्तम व्रत ब्रह्मचार्यको पालना गर्दै परशुरामजीले त्यो कुण्डको जलमा के गर्नुभयो? स्नान गरेर उनको पूजा गर्नुभयो। परशुराम कुण्डको महिमा है, पूजा गर्नुभयो। प्रचुर सुवर्ण राशि के भयो त? प्राप्ति भयो। हे कुरुश्रेष्ठ, त्यसपछि तीर्थसेवी मनुष्य वंशमूलक तीर्थमा जाओस्। अब परशुराम तीर्थ सकियो है, वंशमूलक तीर्थमा गयो। वंशमूलक तीर्थमा स्नान गरेर मनुष्य आफ्नो कुलको उद्धार गर्छ र काय शोधन तीर्थमा गएर स्नान गरेर शरीरको शुद्धि हुन्छ र यसमा संशय छैन। शरीर शुद्धि भएपछि मनुष्य परम उत्तम कल्याणमय लोकमा जानेछ। यी कस्ता कस्ता तीर्थको महिमा हेर्नुहोस् है। ततो गच्छेत धर्मज्ञं तीर्थं त्रैलोक्य विश्रुतं लोकाय त्रोद्धता पूर्वं विष्णुना प्रभविष्णुना लोकोद्धारं समासाद्य तीर्थं त्रैलोक्यपूजितं स्नात्वा तीर्थभरेला राजन लोकानुद्धरते सुकाने। हे धर्मज्ञ, त्यसपछि त्रिभुवन विख्यातै लोकोद्वार तीर्थमा जाने। ल हेर्नुहोस्, त्रिभुवन विख्यात भनेको छ लोकोद्वार तीर्थ है। त्यतिजना जोडिनु भयो हजुरहरू सबैजना मेरो लाइभमा जोडिँदै जानु होला। 33 जना पुग्नुभयो, सबैलाई स्वागत गरेँ। जोडिँदै जाउँ भर्सक सबैजना जोड्यौँ है। मेरो यो दिव्य लाइभ नछोड्नु होला, सब्सक्राइब गरिदिनु होला। 38 जना पुग्नुभयो, सेयर गरिदिनु होला। यो महाभारतको पवित्र कथा हेर्नुहोस्, वन पर्वभित्रको तीर्थयात्रा पर्व। पाँच पाण्डवहरू वनवासमा आइसकेपछि अर्जुन त्यतिखेर कहाँ जानुभएको छ? स्वर्गमा। स्वर्गमा जानुभएको छ सम्पूर्ण विद्या धन सम्पूर्ण विद्या सिक्नको लागि। यता युधिष्ठिर महाराजजीहरूलाई चिन्ता पर्यो, द्रौपदीलाई, भीमसेनलाई, नकुल सहदेव सबै चिन्तित मुद्रामा छन्। त्यतिखेर नारदजी आएर युधिष्ठिर महाराजजीलाई सारा यहाँ कसले त भन्दा पुलस्त्य मुनिले भीष्म पितामहलाई बताएको कथा ल्याएर सान्त्वना दिँदै हुनुहुन्छ। जोडिँदै जाउँ है, 34 जना पुग्नुभयो, नछुट्नु होला यो दिव्य पवित्र कथा। हेर्नुहोस्, प्रामाणिक कथाहरू, यी मनगणन्ती कथा छैनन्। हेर्नुहोस्, म महाभारतका यी प्रत्येक श्लोक, यो दिव्य ग्रन्थ नै लिएर मैले हजुरहरूलाई वाचन गर्दैछु। यति पावन कथाहरू छन्, हेर्नुहोस्, नछुटाउनु होला है यो दिव्य लाइभ चाहिँ हजुरहरूले। म भरसक समय मिलाएर प्रत्येक दिन दिनमा 3-4 पटकसम्म म लाइभमा आउनेछु है। लगातार बोल्न गाह्रो हुन्छ, कठिन हुन्छ, अलिक स्वास्थ्य पनि ठिक छैन, त्यसै कारण म बिच 1 घन्टा 1.5 घन्टामा आइरहेको हुन्छु लाइभमा। सब्सक्राइब गरिदिनु भयो भने के हुन्छ, हजुरहरूको मोबाइलमा सिधै आउँछ। त्यो अरू त अरू हेरेर समय बिताउनुभन्दा यो महाभारत चाहिँ एकपटक जीवनकालमा सुरुदेखि अन्त्यसम्म हाम्रो शरीर, हाम्रो आयु जति छ नि, आयुले के भनेको छ हेर्नुहोस् है, म अलिकति सत्सङ्गात्मक रूपमा नि गएँ। के भनेको छ? दिनमपि रजनी सायं प्रातः शिशिर वसन्तौ पुनरायात कालः क्रीडति गच्छत्यायुस् तदपि न मुञ्चति आशा पायो। हाम्रो समय, हाम्रो आयु दिनानुदिन घट्दै गएको छ, हामीलाई होस छैन। हेर्नुहोस्, हामी के भन्छौँ, अहिले दिन भयो, अहिले दिउँसो भयो, भरे रात हुन्छ, भोलि बिहान हुन्छ, फेरि दिउँसो हुन्छ, फेरि रात हुन्छ भन्छौँ। अहिले वैशाख महिना, अब जेठ आउँदैछ, असारमा यो गरौँला, श्रावणमा यो गरौँला, असोजमा यो गरौँला, भाद्रमा यो गरौँला। हाम्रा मनमा अनगिन्ती योजनाहरू छन्। ती योजना पूर्ण हुन्छ कि हुँदैन, आजको एक सेकेन्डको त भरोसा छैन भने भदौसम्म पुगेला नपुगेला, श्रावणसम्म पुगेला नपुगेला। त्यसै कारणले त हामीले यिनैहरू हाम्रा आयु काट्ने कैँचीहरू हुन्। दिन, महिना, मास, गति, रात, दिन, पक्ष, यी सबै हाम्रा आयु काट्ने कैँचीहरू हुन्, काटिरहेछन्। हामीलाई होस छैन, बेहोसी भएका छौँ, कहाँ रमाएका छौँ, कहाँ खुसी छौँ, केमा खुसी छौँ हामी ठेगान छैन। हेर्नुहोस् त, हाम्रो रमाउने थलो केमा त? बाहिरी पदार्थमा जति रमाए पनि हामी कुनै अर्थ हुँदैन। हेर्नुहोस्, हामी रमाउने भनेको यस्तै भगवानका कथामा। यहाँ त यति राम्रो प्रसङ्ग आएको छ नि, आजको प्रसङ्ग तीर्थयात्रा। हामीलाई फेरि तीर्थमा जान त मन लाग्छ, तर तीर्थयात्रा गर्ने नियम के हो, त्यसको फल के हो, हैन, हामीलाई कुन तीर्थमा जाँदाखेरि के गर्नुपर्छ, यी नियमहरू पनि थाहा हुँदैन। पुग्न त पुगेका हुन्छौँ, घुमिरहेका हुन्छौँ, फौजका फौज जान्छौँ, तर कसरी तीर्थ गर्ने? हेर्नुहोस् त, भगवान् परशुरामले कति राम्रो परशुराम कुण्ड बनाउनु भएको रहेछ। कस्तो दिव्य कथा आयो आज महाभारतमा। हेर्नुहोस् त, जति मेरो अगाडि अगाडि जोडिनु भयो हजुरहरूले लाइभमा लाभ लिनुभयो, ठुलो लाभ लिनुभएको छ। त्यसै कारण म हजुरहरूलाई भन्दैछु, जोडिँदै जानुहोस् मेरो गार्गी चौलागा युट्युब च्यानलमा। सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला। म जतिखेर पनि लाइभ आएर आउँछु है, फुर्सदमा यति दिव्य कथाहरू, यति आनन्द आउँछ। हेर्नुहोस् यो महाभारतका कथा सुरुदेखि भर्खर मैले वन पर्व सुरु गरेँ, आदि पर्व समाप्ति भइसकेको छ है। वन पर्वभित्र पनि धेरै पर्व छन्। यी कथाहरू लिएर म प्रत्येक दिनमा आइरहेको छु, जोडिँदै जाउँ। सबैलाई मैले नमन गरेँ।
देश विदेश होइन, विदेशमा पनि दिनरात काम गर्नुपर्छ, खटिनुपर्छ। फुर्सदमा अरू समयमा बिताउनुभन्दा एकैछिन यी महाभारतका कथा सुनेर दिव्य लाभ लिनुहोस्। जहाँ हुनुहुन्छ त्यो ठाउँमै विदेश नै के भइदिन्छ, तीर्थ भइदिन्छ दिव्य कथा सुन्नाले। सुन्दै जानुहोला है। हजुरहरू सबैलाई मैले नमन गरेँ, स्वागत गरेँ मेरो युट्युब च्यानलमा। लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब जति सक्दो गरिदिँदै जानुहोला। सबैको कल्याण होस्, सबैको हित होस्, यसै कारणले त म यहाँ वाचन गर्दैछु। हेर्नुहोस् त, लोकको द्वार तीर्थमा जानु भनेको छ, यसको प्रसङ्ग आयो हेर्नुहोस् है। त्यसपछि यहाँ भन्दै हुनुहुन्छ, त्रितीर्थं च समासाद्य स्नात नियतमानस अर्चयित्वा पितृन् देवान् विन्द्यते श्रियमुत्तमाम्। या अरू कथाहरू छन् हेर्नुहोस् है।